खतरा लाग्यो, किनभने आजकल सरको बढी आएछ। संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबार, जो पछि इन्काउन्टरमा मारियो कोलम्बियामा 90को दशकमा, ऊ अमेजनको जंगलमा लुकेको थियो र उसको छोरीलाई यति हननी ज्वरो आयो कि छोरी पनि साथै थिइन्। अब ताप्ने कुरा केही पनि भएन भनेर नोटहरू डलर जलाएको र करोडौँ डलर जलाएको त्यो अहिले पनि युट्युबमा भिडियोहरू छ त्यसको बारेमा। कलकत्ते संस्कार उनमा हुर्कियो, बाईहरू अब सुन्दरीहरूसँग सोख गर्ने, जुद्ध शमशेरसँग सायद पैसा मागे र पर्याप्त पैसा नहुनाले आगोमा नोटहरू जलाएको कहानी पनि छ नि त। 2-3 लाख रुपियाँ त्यहाँ दनादन जलाइदिएको। देशको लागि मर्नेहरू शालिग भएछन्, आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्। अहिलेको राजनीतिको विडम्बना, शालिग भयो नि शुक्रराज शास्त्री शहीदहरू सबै आफ्नो लागि बाँच्ने चाहिँ मालिक भए। विजय सरको गाउँमा आइयो। सरसँग मेरो एउटा जिज्ञासा छ, कहिलेकाहीँ मर्निङ वाक लगाउँदै प्रचण्ड निवास पुग्नु भएको छ कि छैन?
प्रचण्डको के बाटो
प्रचण्ड कमरेड नै आउनु भएको छ। भटटवाला कहानी जोडिन्छ, जहाँ तारानाथ राणाभाटको पनि ओह्रालो यात्रा सुरु भयो। त्यसपछि हरेक मान्छे मर्छ। हाम्रो कार्यशैली, हाम्रो कार्यप्रणाली, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो भिजन चेन्ज हुनुपर्छ। जस्तो फिलोसोफीले चीनमा पनि माओवाद अथवा लेनिनवादलाई मानेको छ।
आजको समयको यथार्थ हो, संसार आज नागरिक स्वतन्त्रताको विषयमा अत्यन्तै होसियार कन्सियस छ। त्यसकारण दास युगमा एउटा प्रथा थियो, त्यसलाई चिरेर सामन्तवादी युगको सुरुवात भयो। सामन्तवादी युगको उत्पादन हो राजतन्त्र। त्यतिखेर राजतन्त्रको प्रगतिशील भूमिका थियो, समाजमा राजतन्त्र ग्राह्य थियो, कबिला सिस्टमबाट मुक्त भएको थियो समाज। त्यसकारण समाज विकासको क्रम अनुसार हामी त्योभन्दा एक स्टेप अगाडि यो क्यापिटलिस्ट मोड अफ प्रडक्सन अर्थात् पुँजीवादी उत्पादन सम्बन्ध पहिलाउँदै अगाडि बढ्यौँ र यो लोकतान्त्रिक प्रक्रियाको सबैभन्दा ठुलो उपलब्धि भनेको जनतालाई नागरिक बनाउने र त्यो प्रजा भन्ने एउटा जुन खालको टर्मिनोलोजी छ, जनता चाहिँ जहिले पनि दासताको जन्जिरमा जकडिएर बाँच्नुपर्ने त्यो अवस्था मुक्त गर्ने। मैले तपाईँलाई यति कुरा भनौँ कि जस्तो जिनज्याक रुसो विश्वप्रसिद्ध लेखक जसले सोसल कन्ट्र्याक्ट जस्तो महत्त्वपूर्ण किताब लेख्नु भएको छ, उहाँले भन्नुभएको छ मान्छे जन्मजात स्वतन्त्र हुन्छ तर व्यवहारमा पछि दासताको जन्जिरले बाँधिन्छ, त्यसलाई तोड्नु नै मान्छे हुनुको सार्थकता हो। यो समकालीन यथार्थ हो। लाखौं लाख नेपाली जनताले आफ्नो रगत पसिना बगाएर लोकतन्त्र हासिल गरेका छन् र इन्कर्पोरेट गरेका छौँ। धन्यवाद, नमस्कार। म त सन्चै छु, देश बिरामी छ, घटनाहरू घटिरहेका छन्, बेचैन छु। अब विश्वजित, तपाईँसँग योभन्दा अगाडि एक हप्ता अगाडि यही चेयरमा बसेर मैले एउटा कामना गरेको थिएँ। अब कुनै पनि चेलीले रिना जस्तो मृत्युवरण गर्नु नपरोस्, कुनै पनि चेली सरिता दाहाल जस्तो अकालमा मृत्युवरण गर्न बाध्य हुनु नपरोस्, स्वस्तिका लिम्बू जस्तो नियति कसैले पनि भोग्नु नपरोस् भनेर हामीले कामना गरेका थियौँ। भालो घाउ सेलाउन नपाउँदै त्यसमा नुनचुक छर्किए जस्तो त्योभन्दा चौवर पीडा हुने गरी हजार बिच्छीले टोके जस्तो, हजारौं भोल्ट करेन्ट लागे जस्तो, चट्याङ परे जस्तो हठात हामीले सुन्न पायौं। वास्तवमा त्यो हामी सपनामा पनि सोच्न सक्दैनौँ, कल्पनै गर्न नसक्ने घटना। ललितपुरमा दिनदहाडै एउटा जेठाजुले।
नमस्कार, म पुन्य गौतमको तर्फबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक प्रणाम। जनचाहना बमोजिम यसपटक संसदीय चुनाव मार्फत यदि म राजकीय पदमा पुगेँ भने 100% तलब भत्ता गरिबलाई दान गर्नेछु। त्यसै गरी जीवनभर म सरकारी मोटर चढ्ने छैन। मैले छातीमा हात राखेर भीष्म प्रतिज्ञा गर्न चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा म अहोरात्र खट्नेछु।